नमस्कार। 31औं प्रतिष्ठान दिवस सिलगढी देवकोटा सङ्घको साङ्गीतिक कार्यक्रमको केही रहल भागहरू मसित रहेका थिए। त किन यसलाई डिलिट गर्ने, यो पनि एउटा ऐतिहासिक क्षण हो। सधैँ सधैँ एकै प्रकारको ऐतिहासिक क्षण पाइँदैन। तसर्थ म फेरि मेरो युट्युबमा राख्न गइरहेछु। आशा छ हजुरलाई अवश्य मनपर्नेछ र केही दिनपछि आएका भिडियोहरू देख्दा।
यस सङ्गीत विभागलाई संयोजन गर्नुहुने हाम्रा श्याम कुमार प्रधान।
आज प्रेक्षागृहमा बस्ने सबै महानुभावहरूलाई देवता तुल्य सम्झेको छु र देवकोटा सङ्घलाई मैले मन्दिर सम्झेको छु भने आज देवकोटा सङ्घभित्र यस प्रेक्षागृहमा बस्ने सबै देवताहरू। कुनै पनि मन्दिरमा हामी जान्छौँ, सबैभन्दा पहिले त्यो मन्दिरमा हामीले नतमस्तक भएर हामीले भगवान्लाई प्रणाम गर्छौँ। त्यसरी नै हजुरहरू सबैजना आजको निम्ति हाम्रो भगवान्हरू हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। त्यस कारणले मैले नतमस्तक भएर दिलभरि तपाईँहरूलाई नमस्कार गर्दछु। हालै मित्रसेन पुरस्कारले सम्मानित हाम्रा वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्री सर, वरिष्ठ सिङ्गर अरुण सिंह सर हुनुहुन्छ र डाक्टर रवि छेत्री सरलाई पनि म स्वागत गर्दछु, नमन गर्दछु। र वरिष्ठ सङ्गीतकार अनि सङ्गीत निर्देशक हाम्रा आदरणीय भाइ युजेन लामा, अनि म सबैलाई सम्बोधनमा राख्न चाहदिनँ, क्षमा गर्नुहोला, समय एकदमै अगाडि बढेकोले गर्दाखेरि। र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिगण र उपस्थित महानुभावहरू, आज यो खरमाउलो घरमा पनि हामी देवकोटा सङ्घका सङ्गीत विभागको तर्फबाट यहाँहरूलाई केही मात्रा पनि हामीले शीतलता प्रदान गर्न सक्छौँ कि भनेर केही कार्यक्रमहरू, साङ्गीतिक प्रस्तुति, गीत, नृत्यहरू।
स्वागत छ। उहाँको जन्म कलकत्तामा भएको रहेछ। बाबा श्री एके लामाज्यू अनि आमा बेनेट छेत्री लामाज्यू। उहाँले एजुकेसन दार्जिलिङ अनि कलकत्तामा लिनुभएको रहेछ। उहाँले कलकत्तामा गएर धेरैवटा ब्यान्डहरूसँग काम गर्नुभएको, ब्यान्ड फर्म गर्नुभएको, सेभेन स्टार ब्यान्ड भन्ने उहाँले र गोपाल योन्जनज्यूको भाइ विजय योन्जनज्यूसँग मिलेर सेभेन स्टार ब्यान्ड फर्म गर्नुभएको रहेछ कलकत्तामा, जुन चाहिँ ब्यान्डले चाहिँ दार्जिलिङमा धेरैपल्ट धेरैवटा प्रोग्राममा पर्फर्म गरेको भनेर उहाँले बताउनुभयो। त्यस पछाडि उहाँ उषा उथुपज्यूले उहाँलाई खोज्दै खोज्दै उहाँको प्रोग्राममा गिटार बजाइदिन आग्रह गर्नुहुँदा उषा उथुप सायद सबैजनाले चिन्नुहुन्छ होला, उहाँ हाम्रो एकजना एकदमै लिडिङ पप सिङ्गर हुनुहुन्छ। उहाँसँग धेरै गिटार बजाइसकेपछि जब उहाँकै प्रोग्राममा उहाँ मुम्बई जानुभयो म्याडमको प्रोग्राममा, त्यति बेला मुम्बईमा उहाँले ठुल्ठुलो बिल्डिङहरू देख्नुभएछ। ठुल्ठुलो बिल्डिङहरू देख्दाखेरि उहाँलाई इच्छा भएछ कि म पनि यो ठुल्ठुलो बिल्डिङहरूमा बस्नु पाए हुन्थ्यो भनेर। पर्फर्म गरिसकेर कलकत्ता फर्केर आएर उहाँले उषा उथुप म्याडमलाई अनि फ्यामिलीलाई त्यो कुरा भन्नुभएछ कि मलाई चाहिँ मुम्बईमै बस्नु छ, वहीँ पर्फर्म गर्नु छ, वहीँ गिटार बजाउनु छ। उषा उथुपज्यूले त्यति बेला अलिकति उहाँलाई धेरै गिटारिस्टहरू हुन्छ, उहाँ त इस्ट्याब्लिस नजा त गएको ठिक छैन, यहाँ राम्रो कमाइ छ भनेर अलिक त्यस्तो पाराले भन्दा पनि उहाँ रोकिनु भएन रहेछ र उहाँको श्रीमतीले उहाँलाई हौसला दिएर तपाईँको ड्रिमलाई तपाईँले अगाडि बढाउनुहोस्, म यहाँ जसरी पनि सम्हाल्छु भनेर उहाँलाई पठाउनु भएको रहेछ। उहाँ भन्नुहुन्छ त्यति बेला मुम्बईमा उहाँले धेरै नै स्ट्रगल गर्नुभएछ। कोलकातामा उहाँले महिनाको 16-17 हजार कमाउनु हुने, तर मुम्बईमा गएर 1000 रुपियाँ महिनाको कमाउनुहुन्थ्यो अरे उहाँले। र उहाँ कोही आफ्नै साथीको घरमा जग्गा नभएर बरन्डामै कति महिना सुत्नु भएको रहेछ। त्यस पछाडि उहाँको भेटघाट रञ्जित गजमेरज्यूसँग भएको छ, त्यहाँ बप्पी लहरीज्यूसँग भएको छ। त्यसरी उहाँले आफ्नो फेरि स्ट्रगललाई अगाडि बढाउँदै फेरि आफूलाई इस्ट्याब्लिस गर्नुभएको रहेछ।
कामको सराहना गर्दै सिलगढी देवकोटा सङ्घ यहाँलाई ससम्मान अभिनन्दन टक्राउँदछ। मिलन रोचाङ, अध्यक्ष, सिलगढी देवकोटा सङ्घ, पीटी यल्मो, सचिव, सिलगढी देवकोटा सङ्घ, दिनाङ्क 25 अगस्त 2024। हजुरलाई धेरै धेरै बधाई, शुभकामना अनि अभिनन्दन सिलगढी देवकोटा सङ्घको पक्षबाट। यहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्नेछौँ।
जीवन गजमेरका छोरा हुनुहुन्छ उहाँ सुमित विश्वकर्मा, मिलन मोड सिलिगुडीबाट। उहाँले बिए सिलिगुडी कलेजबाट गर्नुभएको र एमए एनबियुबाटै। अनि उहाँ एकजना म्युजिक एरेन्जर र कम्पोजर हुनुहुन्छ। नेपाल एफएम रेडियो अवार्ड पाइसक्नु भएको छ 2014मा। उहाँको भोकल गुरु श्रीमती बर्णाली बासु हुनुहुन्छ भने उहाँले किबोर्डको ट्रेनिङ ट्रिनिटी कलेजबाट लिनुभएको हो। उहाँ एउटा म्युजिक एकाडेमी पनि चलाउनु हुँदो रहेछ मिलन मोडमा र उहाँले 9वटा म्युजिक अवार्ड अहिलेसम्ममा पाइसक्नु भएको र 700भन्दा बेसी गीतहरू उहाँले एरेन्ज गरिसक्नु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। र यस्ता ट्यालेन्टेड भाइ सुमित विश्वकर्मा, उहाँको उत्तरोत्तरको प्रगति हामी सिलिगुडी देवकोटा सङ्घका सबै सदस्यहरू गर्दछौँ।